नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, कूटनीति, अर्थनीति आज दिनभरि का का के के भए, देशको राजनीति अब कता जाला। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डबाट स्वदेश फर्कनु भएको छ र प्रधानमन्त्रीले आज के भन्नुभयो अन्तर्राष्ट्रिय विमानस्थलमा? प्रधानमन्त्री निकै उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग 45 मिनट भेटवार्तापछि दुई देशबीचको सम्बन्धमा अर्को कोसे ढुङ्गा। आज स्वदेश फर्केका केपी शर्मा ओली किन यति धेरै खुसी भए र उनले मुख खोले र सबै कुरा बताउन चाहेनन्, तर खुसी व्यक्त गर्न भने उनी चुकेनन् र भारत भ्रमण छिट्टै हुने विश्वास व्यक्त गरे। नेपालको प्रधानमन्त्रीको भारत भ्रमण हुने भयो। धेरैले भनेका छन् मोदी र ओलीको बीचमा विभिन्न किसिमका सम्झौताहरू भएका छन्, सहमतिहरू भएका छन्, तर अहिले सबै कुरा प्रधानमन्त्रीले बताउनु भएको छैन। तर अब दुवै देश नेपाल र भारत मिलेर काम गर्ने, सहकार्य गर्ने र नेपालको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीको बीचमा एउटा महत्त्वपूर्ण सम्झौता भएको छ। त्यो सम्झौता म आज खुलासा गर्न चाहन्न। के भयो सम्झौता? तपाईहरु सबलाई थाहा छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तत्काल अब नेपाल नआउने, सगरमाथा संवादमा उहाँ उपस्थित नहुने। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त? हामी तपाईँलाई आज नयाँ सूचना दिन चाहन्छौँ। दिनभरि नेपालमा एकपछि अर्को घटना, राजनीतिक गतिविधिको बारेमा पनि आज हामी समीक्षा र विश्लेषण गर्न चाहन्छौँ। चैत 15 गतेको तिनकुनेमा भएको राजावादीको प्रदर्शन नतिजा के? केही पनि आएन। हात्ती आयो हात्ती आयो फुस्सा भयो। हिंसात्मक आन्दोलनले राजावादीहरूलाई धक्का लाग्यो र दुर्गा प्रसाई फरार छन्। पूर्व राजा ज्ञानेन्द्र शाहका विश्वासिला पात्र जनकमान्डर नवराज सुवेदी नजरबन्दमा हुनुहुन्छ। रविन्द्र मिश्र, धवल शमशेर राणा हिरासतमा हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भिन्न खोजेका दुर्गा प्रसाई किन फरार भए? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामा उच्च अदालतको आदेशपछि रविलाई रूपन्देही पुर्याइयो र गत कार्तिकमा पक्राउ परेपछि ओली सरकार ढाल्नुपर्ने अभिव्यक्ति दिएका रवि धरौटीमा रिहा भए पनि फेरि थुनामा। अब कुरा गरौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको। र बालेन शाहले नरुचाएका व्यक्ति प्रभु प्रशासकीय अधिकृतलाई सरकारले जिम्मेवारी दिएर पठाएपछि हङ्गामा भयो र बालेनले प्रहरी खटाएर रोक्न खोजे, तर सरोज गुरुगाई अब काम गर्न तयार भए र उनले काम पनि सुरु गरिसकेका छन् र 4 महिनाको तलब अब कर्मचारीलाई दिने घोषणा गरिसकेका छन्। धक्का कसलाई लाग्यो? बालेन शाहलाई। बालेन शाहले काम गर्नु पर्थ्यो, जनताको काम गर्नु पर्थ्यो, तर केपी शर्मा ओलीले कसलाई प्रयोग गर्नुभयो त? बालेन शाहलाई कमजोर बनाउन सुनिता डङ्गोल उपमेयरलाई प्रयोग गर्नुभयो। हामी यसबारे पनि आज चर्चा गर्न चाहन्छौँ। र काठमाडौँका मेयर बालेन शाह काठमाडौँ बाहिर गएर यतिखेर गुमगाममा व्यस्त छन्। अब उनको आगामी रणनीति के हुन सक्छ त्यो हेर्न भने बाँकी छ। तर पछिल्लो समय बालेन शाहको अभिव्यक्ति विवादमा परिरहेको छ। सङ्घ र प्रदेशको सम्बन्ध पनि राम्रो छैन र सङ्घीय सरकारले प्रदेश सरकारलाई अधिकार दिएको छैन र प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा नमिलेपछि कुलमान घिसिङले पनि विद्युत प्राधिकरणबाट बिदा लिनुपर्ने अवस्था आयो। अदालतले पनि उहाँलाई साथ दिएन, सडकले पनि साथ दिएन र संसदमा पनि माओवादीले कुलमान घिसिङको मुद्दालाई धेरै गम्भीर रूपमा उठायो, तर पनि कुलमान घिसिङको पक्षमा जनमत किन बन्न सकेन, के कारणले बन्न सकेन? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर ऊर्जा मन्त्री दीपक खड्कालाई प्रयोग गरेर केपी शर्मा ओलीले सफलता प्राप्त गर्नुभएको छ। ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई सुरुदेखि नै हटाउन चाहनुहुन्थ्यो, त्यो यात्रामा, त्यो कदममा प्रधानमन्त्रीको उहाँलाई साथ थियो, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पनि साथ थियो। त्यसैले ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई हटाएरै छाड्नुभयो, त्यसमा उहाँलाई पनि सफलता मिल्यो। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। केपी शर्मा ओलीले आफ्ना विरोधीहरूलाई त लगाउन सफल भएका छन्, तर उहाँको यात्रा अब कसरी अगाडि बढ्छ, सामाजिक सञ्जालमा उहाँको व्यापक रूपमा विरोध भएको छ। अब उहाँले जनताको लागि के के काम गर्नुपर्छ त? प्रधानमन्त्रीलाई म भन्न चाहन्छु, विरोधीलाई तह लगाउन तपाईँ सफल हुनुहोला, तर जनतालाई खुसी पार्नु पर्यो। जनतालाई खुसी बनाउनको लागि के के गर्नुपर्छ? काम गर्नु पर्यो, भ्रष्टाचार रोक्नु पर्यो, सुशासन दिनु पर्यो र जनताको चाहना अनुसार काम गर्नु पर्यो र रोजगारी दिनु पर्यो र विदेशमा रहेका युवाहरूलाई स्वदेशमै फर्काएर रोजगारी दिन सक्नुहुन्छ प्रधानमन्त्रीज्यू। युवाहरूलाई खुसी बनाउनु पर्यो र युवाहरू खुसी भयो भने अनि विकास हुन्छ। युवाहरूसँग प्रधानमन्त्रीको सहकार्य खोइ, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र हाम्रो देशको राजनीतिमा युवाहरू अब सशक्त र प्रभावकारी रूपमा पार्टीभित्र पनि पार्टी बाहिर पनि। त्यसैले म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अब देशको लागि केही गर्नुहोस्, जनताको लागि केही गर्नुहोस्। तपाईँको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग एउटा सहमति भइसकेको छ। अब नेपाली जनताले खोजेका छन् विकास र समृद्धि, सुशासन, त्यतातिर प्रधानमन्त्रीको एक्सन चाहियो। र म आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको बारेमा केही कुरा भन्न चाहन्छु। उहाँ हिजो पक्राउ पर्नुभयो, आज चितवनबाट जनयात्रा सुरु भयो। जनयात्रा नरोकिने र जनयात्राको अभियानलाई सफल पार्ने नेताहरूको घोषणा। र म धेरै कुरा आज बताउन चाहन्न, तर रवि लामिछानेको भनाइ थियो, रविजीले अस्ति पनि भन्नुभएको थियो, आज सबै खुलासा गर्छु, सबै कुरा बताउँछु, सरकारको भन्नाफोर गर्छु र काङ्ग्रेस एमाले गठबन्धन कसरी बन्यो, किन बन्यो, यसको सबै फेरिस्ता बताउँछु भनेर उहाँले भन्नुभएको थियो। तर हिजो उहाँ पक्राउ परिसकेपछि पार्टीका कार्यकर्ताहरू खिन्न भएका छन् र नेताहरूले सम्बोधन त गरे, स्वर्णिम वाग्लेले भन्नुभयो, सरकारको आलोचना पनि गर्नुभयो, तर सरकारको आलोचना गरेर मात्रै समस्याको समाधान हुँदैन। सरकारले कमी कमजोरी गरेको छ, सरकार कतिपय ठाउँमा चुकेको छ, सरकारले जनताको मन जित्नुपर्छ, मन जित्न सकेको छैन। त्यसैले अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के होला? उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आज सबै कुरा बताउनु भएको छ र रवि लामिछानेमाथि अन्याय पर्यो भनेर उहाँले भन्नुभएको छ। र वैशाखमा हुने पार्टीको महाधिवेशन अब के होला त्यो हेर्न बाँकी छ। रवि लामिछाने जेलमै भएको बेला पार्टीको महाधिवेशन सम्भव छ, नेताहरू त्यसमा तयार छन्। हामी यसबारेमा पनि आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र हामी नेपाल बार एसोसिएसनको कुरा गर्न चाहन्छौँ। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वको लागि आज चुनाव भयो, अब भोलि नतिजा आउला, तर कसले बाजी मार्ला? काङ्ग्रेस एमाले गठबन्धनले जित्ला कि माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी गठबन्धनले जित्ला कि विजय मिश्रले जित्नुहोला कि रमन श्रेष्ठले जित्नुहोला, त्यो हेर्न बाँकी छ। तर नेपाल बार पनि राजनीतिक पार्टीको अखडा बन्यो र नेपाल बार पनि भातृ सङ्गठन बन्यो पार्टीहरूको। हाम्रो देशमा न्यायपालिकालाई हामीले सुधार्नुपर्छ। न्यायपालिकामा विकृति छ, न्यायपालिकामा भ्रष्टाचार छ र न्यायपालिकालाई सुधार्नको लागि साँच्चीकै अब बारको भूमिका महत्त्वपूर्ण हुन्छ। तर बारमा यसपटक चुनाव जसले जिते पनि अबको नेतृत्वले साँच्चीकै सुधार्न सक्ला न्यायपालिकालाई? म यसबारेमा धेरै कुरा बताउन चाहन्न। र जाँदा जाँदै नेपाल राष्ट्र ब्याङ्कको गभर्नर अब को बन्ला त्यो हेर्न बाँकी छ। प्रधानमन्त्री स्वदेश फर्किसक्नु भएको छ, तर नेपाल राष्ट्र ब्याङ्कको गभर्नर योग्य मान्छे चाहियो, सक्षम मान्छे चाहियो, पार्टीको कार्यकर्ता होइन। यसपटक प्रधानमन्त्रीले, अर्थमन्त्रीले, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हिम्मत गर्नै पर्छ, राम्रो मान्छे ल्याउनै पर्छ, पार्टीको कार्यकर्ता नल्याउनुहोस्। र देशको अर्थतन्त्र सङ्कटमा छ, अर्थतन्त्रलाई एकदम राम्रोसँग बुझेको, अध्ययन गरेको मौद्रिक नीतिमा जानकार मान्छेलाई ल्याउनुहोस् र पैसाको बिटा बोक्ने कसैलाई पनि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नबनाउनुहोस्। म केही समयको विश्रामपछि आउनेछु।